रबि लामिछानेको फाइल फोटोकपी गरेर घर घरमा पुर्याउने अभियान सञ्चालन गरौँ त।
ल ठिकै छ, त्यो पनि राम्रो कुरा हो। यदि रबि लामिछानेले सहकारीबाट ऋण लिएर खाएको प्रमाण छ भने नेपाली जनताको अगाडि ल्याएर फालिदिनुहोस्, कि जानुहोस् अदालत लिएर फालिदिनुहोस्। अदालतले रबि लामिछानेले ऋण लिएर खाएको प्रमाण कुरेको 2 वर्ष जति भइसक्यो, त्यो अझैसम्म उपलब्ध हुन सकेको छैन। पहिलो कुरा, सहकारीबाट ऋण लिनको लागि कि बचतकर्ता हुनु पर्यो कि सहकारीको सदस्य हुनु पर्यो। रबि लामिछाने दुईटै पात्र छैनन्। अनि ऋण लिनको लागि त्यो बाहिरको मान्छेलाई त सहकारीले ऋण पनि दिँदैन। लगभग लगभग नेपाली जनतालाई पुरैले थाहा छ, फाल्टु मान्छेलाई ऋणै दिँदैन। कि बचतकर्ता हुनु पर्यो कि सहकारीको सदस्य हुनु पर्यो। अनि त्यति भइसकेपछि अनि सहकारीबाट ऋण लिनको लागि कुन फर्म भर्नुपर्छ, कस्तो विधि अपनाउनु पर्छ, अनि त्यो ऋण लिने व्यक्तिले 4-5 जना साथी राख्छ होला, यसले तिरेन भने म तिर्न तयार छु, हामी तिर्न तयार छौँ भनेर पनि साथी राख्छ होला। ती साथी खै, ती साथीलाई पनि ल्याएर एकचोटि नेपाली जनताको अगाडि देखाइदिनु पर्यो। होइन भने कि अदालतले लिएर पनि बुझाइदिनु न त, यिनीहरू साथी छन्, यिनीहरूले रबि लामिछानेलाई ऋण लिनको लागि यिनीहरूले सैनिथर गरेका छन्, गरेका थिए भनेर पनि त अदालतसम्म पुर्याइदिनुहोस् कि नेपाली जनता ल्याएर यही व्यक्ति नै भनिदिनु नि त। यदि छ भनेपछि, के प्रमाण छ भनेपछि नेपाली जनताको अगाडि ल्याएर घर घरमा पुर्याइदिनुहोस् रबि लामिछानेले ऋण खाएको प्रमाण छ भने तपाईँहरूसँग। अनि अर्को कुरा, अनि रबि लामिछानेको सहकारीबाट ऋण खाएको प्रमाण नेपाली जनताको अगाडि ल्याउँदै गर्दा एमाले काङ्ग्रेसका पनि ल्याएर आउनु होला। सहकारी ठगेका, देश ठगेका, बैंक ठगेका, जनतालाई लुटेका, जनतालाई मारेका, जनतालाई चाहिँ दिउँसै बन्दुकको गोली हानेर मारेका तिनीहरूको फाइल ल्याएर पनि नेपाली जनताको अगाडि राखिदिनु होला। पहिलो, यदि सक्नुहुन्छ भने। तपाईँहरू कसरी सक्नु? तपाईँहरू सक्दै सक्दैन। तपाईँहरू जस्ताले व्यक्तिले गर्दा आज यो देश बिग्रिएको, तपाईँहरू जस्ता व्यक्तिले गर्दा यो देशमा कुसुशासन आएको हो। भोसडीवाला हौ भनेर भनिदिनु भन्दै थियो पल्लो गर्नुहोस् भनेर मैले भन्ने, अब गर्ने नगर्ने तपाईँहरूको विचारको कुरो।
रबि लामिछानेको फाइल फोटोकपी गरेर घर घरमा पुर्याउने अभियान सञ्चालन गरौँ त।
ल ठिकै छ, त्यो पनि राम्रो कुरा हो। यदि रबि लामिछानेले सहकारीबाट ऋण लिएर खाएको प्रमाण छ भने नेपाली जनताको अगाडि ल्याएर फालिदिनुहोस्, कि जानुहोस् अदालत लिएर फालिदिनुहोस्। अदालतले रबि लामिछानेले ऋण लिएर खाएको प्रमाण कुरेको 2 वर्ष जति भइसक्यो, त्यो अझैसम्म उपलब्ध हुन सकेको छैन। पहिलो कुरा, सहकारीबाट ऋण लिनको लागि कि बचतकर्ता हुनु पर्यो कि सहकारीको सदस्य हुनु पर्यो। रबि लामिछाने दुईटै पात्र छैनन्। अनि ऋण लिनको लागि त्यो बाहिरको मान्छेलाई त सहकारीले ऋण पनि दिँदैन। लगभग लगभग नेपाली जनतालाई पुरैले थाहा छ, फाल्टु मान्छेलाई ऋणै दिँदैन। कि बचतकर्ता हुनु पर्यो कि सहकारीको सदस्य हुनु पर्यो। अनि त्यति भइसकेपछि अनि सहकारीबाट ऋण लिनको लागि कुन फर्म भर्नुपर्छ, कस्तो विधि अपनाउनु पर्छ, अनि त्यो ऋण लिने व्यक्तिले 4-5 जना साथी राख्छ होला, यसले तिरेन भने म तिर्न तयार।